आजको यात्रा हाम्रो चाहिँ चिबा स्टेसनतिर। हामी चाहिँ हिजो म चाहिँ गाउँ साथीकोमा आएको थिएँ, यसो हिजै राति चाहिँ आएको थिएँ, अनि त्यही भएर आज चाहिँ अब चिबा स्टेसन घुम्न जाउँ हिँड्दै भनेर, हिँड्दै त हिँड्दै तर यहाँ नजिकैको स्टेसन नजिकै हुनाले हिँड्दै पनि भ्लग बनाउँदै हिँडेको होइन। ए तोरीको तोरीबारी होइन।
कति मस्त बास्ना चलिरहेको छ। यहाँबाट यो यस्तो गर्नु न, घरसहितको दाजु, यो घरसहितको लिनु त कति राम्रो छ घरसहितको।
यस्तै यस्तै हो यो जापानको गाउँ जस्तो एरिया चाहिँ। घाँस काट्दै रहेछ बुढा मान्छे, टक्क लाएर यस्तो गाडीमा आयो, त्यसपछि त्यहाँ साइडमा घाँस काट्यो अनि गयो होइन। के कसो यो बुढाको गाडी चाहिँ यही हो क्या, त्यो घाँस काट्यो अनि मजाले जान्छ त्यसपछि। जापानको एउटा सिस्टम, एउटा मान्छेहरूले मान्ने कुरा चाहिँ के हो भने गाडीहरू चलाउँदाखेरि होइन, जस्तै ट्रेन जाने बाटो हुन्छ क्या कुनै बाटो बिचबाट, अब यहाँबाट यो देख्न सक्नुहुन्छ यही जस्तै यता ट्रेन जाने ठाउँ छ होइन। अनि अब के गर्छ हेर्नु है त, एउटा कुनै गाडी आएन ऊ त्यस्तै रोक्छ, ऊ दायाँ बायाँ हेर्छ अनि त्यसपछि सट्ट अगाडि बढाउँछ, किनभने उता ट्रेन आइरहेको हुन्छ कुनै बेला अनि एक्सिडेन्ट हुनसक्छ भनेर उनीहरूले चाहिँ हेर्ने बानी गर्दछन् क्या। यसरी एकछिन रोक्यो, दायाँ बायाँ हेऱ्यो, एकछिन एक सेकेन्ड यसरी चाहिँ अगाडि बढाउँछन् होइन। कस्तो राम्रो गाडी गयो यार। अब यो ट्रेन स्टेसन, ट्रेनको यो लिक भयो नि, अब यहाँ आएर एउटा गाडी आयो सर त्यसपछि टक्क रोक्छ एकछिन अनि उता यता हेर्छ अनि जान्छ। यस्तो हो सिस्टम भनेको, किनकि एक्सिडेन्ट मिनिमाइज गर्न सकिन्छ यस्तो गऱ्यो भने, नत्र प्रायः एक्सिडेन्ट भइराख्ने हुनसक्छ। हामीले हाम्रै छिमेकी देशमा देख्न सकिन्छ कि मान्छेहरू ट्रेनको लिकमा त्यत्तिकै हावातालमा अगाडि त्यो रोके पनि उनीहरूले जबरजस्ती छिटोको लागि भनेर अगाडि बढ्न सक्छन्, गर्ने गर्दछ, अगाडि बढ्ने गर्दछ। तर त्यस्तो गर्नाले धेरै एक्सिडेन्ट परेको देख्न सकिन्छ इन्डियामा पनि। यहाँ चाहिँ त्यस्तो उनीहरूले गर्दैनन्, नियम मान्छन्। त्यो लाइसेन्सको ट्रायल दिने ठाउँमा पनि एउटा यो चाहिँ विधि गर्नुपर्ने हुन्छ भन्ने सुनेको थिएँ मैले। पुरानो स्टेसन हो क्या यार केटो है।
नै पुरानो रहेछ।
यो चिबाको इचिहारा भन्ने ठाउँमा एउटा आमारिकी भन्ने स्टेसन रहेछ होइन। हेर्न सक्नुहुन्छ स्टेसन चाहिँ यस्तो छ, पुरानो टाइपको स्टेसन। खासै केही छैन, एउटा post box office, post box रहेछ यहाँ। अनि भेन्डिङ मेसिन रहेछ, यता साइकल पार्किङ रहेछ। अनि त्यसपछि यस्तो छ पुरानो। अनि यो चाहिँ टिकट भेन्डिङ मेसिन रहेछ एउटा। त्यसपछि यही नै हो, अरू खासै केही देख्न सकिन्न। त्यहाँ चाहिँ पैसा राखिदिएको अवस्था रहेछ, ऊ त्यत्तिकै छ तर पैसा राखिदिएको अवस्था रहेछ। भित्रपट्टि खासै केही छैन रहेछ। अनि बस्ने ठाउँ यस्तो छ, सानो पुरानो के पुरै हो। यही हो नाम चाहिँ अमेरिकी स्टेसन भन्ने। अघि यता आउँदाखेरि त त्यो बिच बाटोमा ट्रेन आएको देखिँदै थियो, तर यो टोइलेट चाहिँ यस्तो छ फेरि, पुरानो स्टेसन यस्तो छ होइन अवस्था। अब यो स्टेसन चढेर हामी जाने कि नजाने भन्ने भइरहेको, यहाँ टिकट काट्न आउँदैन। अब के हुन्छ विचार गरौँ ल। स्टेसनको हालत यस्तो छ, न त स्वीकार गर्न सकिन्छ न त के। भेन्डिङ मेसिन पुरानो टिकट भेन्डर भनेछ नि, यहाँ देखेको छ नि।
फोटो खिच्न
यत्तिकै 10,000 राख्दो रहेछ त्यहाँ। हेर्नु कति विश्वास हुन्छ मान्छे यहाँ नेपालभित्र चोरेर लगिसक्थ्यो यहाँबाट। 10,000 छ ए हजार रहेछ, 10,000 भन्नु हजार रहेछ।
2000 रुपियाँ।
अनि अर्को 2,000 पैसा रहेछ, यत्तिकै राखिदिएको रहेछ। यस्तो मान्छेको यहाँ वार्निङ भनेर यत्तिकै यसरी मान्छेको फोटो टाँसिदिएको रहेछ। सायद केही गरेको होला कि के हो यो,
वान्टेड जस्तो।
वान्टेड जस्तो है। हो, 51 वर्षको 178 सेन्टिमिटरको मान्छे भनेर लेखाएको रहेछ। अनि यहाँनिर चाहिँ यो चाहिँ भाडा दर राखिदिएको रहेछ। अब हामी यहाँबाट ट्रेन चढेर चाहिँ स्टेसनमा जानेछौँ। त्यो चाहिँ फोटोहरू होला, पुरानो फोटोहरू। यो ए त्यहाँनिर फोटोहरू देख्न सक्नुहुन्छ, स्टेसनको फोटोहरू, ट्रेनको फोटोहरू राम्रो राम्रो, जस्तै फोटोग्राफरहरूले खिचेको। जापानमा कुनै कुनै ठाउँ यस्तो पनि हुन्छ होइन। विकसित भन्ने त सबै ठाउँ विकास हुँदैन, कुनै ठाउँ मान्छे नभएर विकासै हुँदैन, त्यस्तो हो। अनि यता भित्रपट्टि चाहिँ अफिस छ हैन। ओके, तर हामीले यहाँनिर चाहिँ क्यामेरा पनि देख्न सकिन्छ वरपर। ओके, यो ट्रेन स्टेसनको टोयलेट चाहिँ यस्तो अवस्थामा छ अहिलेको, खासै पुरानो एकदमै यस्तो। अनि यतापट्टि चाहिँ टोयलेट गर्ने, दिसा पिसाब गर्ने अचम्म छैन त, हाँस उठ्छ क्या एक किसिमले हैन। विकसित देशमा पनि यस्तो खाले स्टेसन छ भनेर यहाँबाट प्रमाणित हुन्छ क्या। यो ऊहरू आएछ पुरै घुम्नको लागि होला सायद। 100 एनिभर्सरी भनेर, 100 एनिभर्सरी त
छुट्टै छ त यो त, टुरिस्ट मात्रै
घुम्नको लागि आएर रहेछ क्या, हेर्नलाई, गाउँ गाउँ हेर्नलाई आएर रहेछ क्या, बुझ न।
त्यसरी नि ट्रेन ल्याउँदाखेरि अरू लिकमा हिँड्ने अरू ट्रेनलाई इफेक्ट पर्दैन?
पर्दैन, सानो यो नचल्ने, प्रायः चल्दैन नि त यो ठाउँ।
हुन त टाइमिङ मिलाएर आएको नत्र हुन त।
स्टेसन यस्तो छ देख्दाखेरि होइन, पुरानो स्टेसन हो। अब यसलाई विस्थापित हुन्छ होला बिस्तारै, यो अब केही समयको लागि मात्रै होला। भर्खरै टुरिस्टहरू तरिकाले आए क्या अरे मान्छेहरू हेर्नलाई। आउनुभन्दा अगाडि टुई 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 हर्न बजाउँछ होइन, थाहा हुन्छ अगाडि नै। यस्तो रहेछ ट्रेनभित्र। आइपुग्यो गोही स्टेसन। यो चाहिँ स्टेसन ठुलै रहेछ होइन त्योभन्दा। ए भित्र यस्तो रहेछ। यस्तो अघि आएको हामी ट्रेन चाहिँ कुमानोतो रेलवे भन्थ्यो होला होइन, कुमानोतो रेलवे। यो स्टेसन पनि पुरानै टाइपको रहेछ क्या है।
यहाँ अब एक ठाउँबाट अर्को ठाउँ जानलाई यो चाहिँ एउटा ट्रान्सफर गर्ने ठाउँ पर्यो। त्यही भएर अब यहाँ पैसा हाल्नु छ।
お金を入れてください。